We are live. Welcome to Scaling Dreams Life with Dhiraj Malakar, episode 5. आज हाम्रो स्पेसल गेस्ट हुनुहुन्छ जर्मनीबाट र उहाँ हुनुहुन्छ सावित्री थापा र उहाँ एकदम ब्युटिफुल दुईटा छोरीको मम पनि हुनुहुन्छ र उहाँले चाहिँ आफ्नै छोरीको लागि भनेर चाहिँ आफ्नो राम्रो जब र आफ्नो करियरलाई छोडेर चाहिँ घरमा बसिराख्नु भएको थियो र मतलब केही गरौँ घरमा भन्ने क्रममा चाहिँ उहाँले चाहिँ बुझ्दै जाँदाखेरि चाहिँ यही हाम्रो अमेजिङ ग्लोबल डिजिटल प्लेटफर्मलाई चाहिँ उहाँले चुज गर्नुभयो र उहाँले अहिले सक्सेसफुल्ली रन गरिराख्नु भएको छ। सो हामी उहाँलाई welcome गरौँ र उहाँकै आवाजमा आज उहाँकै कथा र उहाँको स्टोरी हामी सुन्नेछौँ। नमस्ते सावित्रीजी, welcome.
नमस्ते धीरजजी, धेरै धेरै धन्यवाद। यति राम्रो दिनुभयो मेरो बारेमा है इन्ट्रोडक्सन, त्यसको लागि धेरै धेरै धन्यवाद। हजुर।
हजुर, अब यस्तो हो, अब हामीले केही हप्ता अगाडि मात्रै एकअर्कालाई चिनेका हौँ होइन, र मैले थाहा पाएँ कि जस तपाईँले पनि अब आफ्नो एउटा ब्युटिफुल दुइटा छोरीको लागि चाहिँ छोडेर चाहिँ यो काममा लाग्नुभएको भनेपछि म एकदम खुसी पनि भएँ, किनभने प्रायः जस्तो चाहिँ अब यो बिजनेसमा चाहिँ 80% एबभ चाहिँ फिमेलकै पार्टिसिपेसन छ। हामी त 20%मा म एकजना पर्छु होइन। र मलाई बेस्ट पार्ट चाहिँ के लाग्यो भने छोरीलाई हुर्काउनु भनेको यस अफकोर्स मदरहुडको एकदम जिम्मेवारी हुन्छ, हुर्काउने त त्यो गर्नै पर्छ, रेस्पोन्सिबिलिटी पनि हो। तर साइड बाई साइड घरमै बसेर किन बिजनेस गर्न सकिँदैन त भन्ने जुन किसिमले तपाईँले चाहिँ आफ्नो अब फियर ओभरकम गर्नुभयो होला, यसलाई राम्रोसँग रिसर्च गर्नुभयो होला र यसमा आबद्ध हुनुभयो होइन। सो त्यसको लागि चाहिँ म पनि एकदम खुसी छु। सो सुरुमा चाहिँ हजुरले चाहिँ आफ्नो छोटो परिचय दिनु न त।
नमस्ते है सबैजनालाई, जसले पनि हाम्रो लाइभहरूलाई देश विदेशबाट जताबाट पनि हेरिराख्नु भएको छ, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद होइन, जसले लाइभ या रिप्ले हेर्नुहुन्छ। र त्यसको साथसाथै मैले मेरो परिचय दिनु पर्दाखेरि मेरो नाम सावित्री थापा, म नेपाल बुटोलदेखि र हाल अहिले जर्मनीमा 14 वर्ष भयो अब मेरो हस्बेन्ड र दुईटा नानीहरूसित बस्दै आइरहेको छु। अब कामको सिलसिलामा भन्दाखेरि अब मैले त्यही यो बिजनेसलाई जोइन गर्नुभन्दा पहिला मेरो काम थिएन है। म त्यसरी ब्रेकमा बस्दाखेरि के गर्ने होइन, अब बच्चाहरूलाई पनि टाइम दिनु पर्यो, त्यही अनुसार बस्दाखेरि खोज्दै जाँदाखेरि यो अमेजिङ डिजिटल बिजनेसलाई अहिले मैले रन गरिरहेको छु होइन। र मैले आफ्नो फुल टाइमलाई गर्न गरेको थिएँ, तर अहिले केही समयको लागि ब्रेक गरेको छु होइन। र आशा छ पछि गएर यसैलाई नै मैले यो डिजिटल बिजनेसलाई नै मेरो फ्युचर लाइफ टाइमभरिको लागि नै यसैलाई फुल टाइम बनाउने मेरो सोच रहेको छ, किनकि त्यो पोसिबल छ बिजनेसमा। Thank you.
यस, वाउ, मलाई चाहिँ यो कुरा चाहिँ एकदम मन पर्यो, किनभने यसमा चाहिँ के हुन्छ भने हजुरको सुरुमा त यसलाई साइड हसलकै रूपमा एउटा प्यासिभ इन्कमको हिसाबले चाहिँ आउने गर्छन् होइन, तर पछि राम्रो हुँदै गएपछि हामीले थुप्रै थुप्रै बिजनेस पार्टनरहरूले चाहिँ जब क्विट गरेको चाहिँ देखेका छौँ। र तपाईँले चाहिँ अहिले चाहिँ अब आफ्नो छोरीको लागि भनेर छोड्नु भएको छ र हु नोज तपाईँलाई यही बिजनेसले तपाईँलाई एउटा सफल डिजिटल अन्टरप्रेनर बनाउँछ र सक्सेसफुल एउटा अन्टरप्रेनर भएर चाहिँ आगामी दिनहरूमा चाहिँ तपाईँ बिजनेसलाई चाहिँ अगाडि बढाउनुहुन्छ भनेर चाहिँ म भन्न चाहन्छु है त। यो चाहिँ मेरो तर्फबाट चाहिँ best wishes for you.
Thank you.
ल, ढिलो नगरी म तपाईँलाई चाहिँ पहिलो प्रश्नतिर लागेँ है त। So are you building someone else dream or are you ready to build your own? तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, सबैभन्दा पहिला क्वेसन्सको लागि धेरै धेरै धन्यवाद। यस्तो होइन, पहिला मैले अरूको ड्रिम्सहरू बिल्डिङ नगरेको पनि होइन है, त्यो नकार्न पनि मिल्दैन होइन। पहिला मैले 9 to 5 जबहरू पनि गरि नै रहेको थिएँ, तर अरूको अन्डरमा काम गर्दाखेरि हाम्रो के हुने रहेछ, यति धेरै हामीले एफर्ट, यति धेरै मेहनत गर्दा पनि हामीले अन्त्यमा भनेको न हाम्रो सेभिङ्स हुने होइन, न भने जस्तो हामीले इन्कम जनरेट गर्न सक्ने है। त्यसबाट हामीले केही न केही कुराहरू सिक्न त सिक्छौँ, हामीले 9 to 5 जबदेखि कुराहरू सिक्छौँ, केही स्किल्सहरू पनि सिक्छौँ, तर सधैँभरिको लागि अरूको अन्डरमा बसेर कहिलेसम्म काम गर्ने? अपर्च्युनिटी नहुँदा त ठिकै छ, हामीले अपर्च्युनिटी पाएको छैनौँ भनेर अब त्यसैमै आफ्नो जीवन त बिताउनु पर्यो होइन, सर्भाइभ त गर्नु पर्यो, त्यो हिसाबले हामीले काम गर्छौँ। तर अपर्च्युनिटी अगाडि हुँदा हुँदै पनि त्यसलाई इग्नोर गरेर त्यो 9 to 5 जबमै बसिरहन कतिको उचित हुन्छ, त्यो त मलाई त्यति उचित होला जस्तो त मेरो विचारमा त्यो लाग्दैन होइन। र यही सिलसिलामा मैले पनि 9 to 5 जब गरि नै रहेको थिएँ होइन। त्यही सिलसिलामा मैले यो बिजनेसको यस्तो यो बिजनेसलाई मैले थाहा पाएँ, यो बिजनेसलाई मैले रोज्नु होइन, यसलाई मैले मेरो आफ्नै सपना बनाउँछु भन्नमा के छ भन्दाखेरि पहिला यो बिजनेसलाई मैले पहिल्यैदेखि नै देख्दै आइरहेको थिएँ होइन, बुझ्दै नै आइरहेको थिएँ। तर मैले यो बिजनेसलाई पछि किन जोइन गरेँ भन्दाखेरि है, पहिला मलाई के फियर लाग्थ्यो भने कि म त्यति क्यापेबल पनि छैन, म यसरी लाइभमा आउन पनि सक्दिनँ, किनकि मैले लाइभहरू गएको पनि देख्थेँ यस्तै होइन, लाइभहरू गएको अनि भिडियोहरू बनाउनु भएको, बोल्नु भएको देख्थेँ। तर मैले के सोच्थेँ भने म त्यति क्यापेबल छैन, म गर्न सक्दिनँ होला भनेर मैले यो बिजनेसलाई थाहा पाइ पाइ पनि मैले आफ्नो टाइमहरू मैले बर्बाद गरेँ कि यो बिजनेसमा पहिले जोइन हुन पर्ने रहेछ भन्ने रिग्रेट त मलाई अहिले भइरहेको छ होइन। तर केही छैन होइन, देर आए दुरुस्त आए भने जस्तै। त्यही सिलसिलामा पनि मैले आफूलाई नै कमजोर ठानिरहेको थिएँ। तर यो बिजनेस अपर्च्युनिटी मलाई आइसकेपछि मैले के सोचेँ भने चाहिँ होइन, केही न केही त गर्नुपर्छ, कतिसम्म हामीले अरूको अन्डरमा नै काम गरेर बस्ने भन्ने मलाई विचार लाग्यो। अनि त्यसपछि मैले यो डिजिटल अनलाइन बिजनेसमा जोइन भएँ है। जोइन गर्दाखेरि मलाई त्यति सजिलो पनि थिएन है। सजिलो भन्नाले पनि अब केही नयाँ कुराहरू गर्न गइरहेको थिएँ, आफूलाई नै केही परिवर्तन गर्न गइरहेको थिएँ। किनकि पहिला भनेको हामी त म भनेको एकदम साई नेचरको होइन, इन्ट्रोभर्ट पर्सन, धेरै नबोल्ने मान्छेहरूसित त्यस्तो खाले मान्छे थिएँ है म। तर यहाँ आइसकेपछि त मलाई देखिनु पनि पर्ने होइन, त्यो हिसाबले मैले फेरि एउटा सोच पनि अरूले के भन्ला कि भन्ने पनि सोच आयो। तर त्यो सबैलाई मैले साइड लगाएर होइन, अरूलाई भन्दा पनि मैले के चाहिरहेको छु जीवनमा त्यो म्याटर गर्छ नि। अरूको सल्लाह लिनुपर्छ तर डिसिजन भने आफ्नो लिनुपर्छ। त्यही कारणले पनि मैले यो अरूको बारेमा यो भिडियोमा आएर मैले के बोलौँला, अरूले के भन्ला भन्ने त्यो कुराहरूलाई मैले साइड राखेर आफूलाई के चाहिएको हो होइन, आफूले ड्रिम पुरा गर्नु छ, आफ्नो लक्ष्य पुरा गर्नु छ, आफ्नो परिवारको लागि केही न केही गर्नु छ भने चाहिँ हामी अगाडि आएर एउटा फर्स्ट स्टेप त लिनै पर्छ। हामीले सोचेर म त्यो स्थानमा पुग्छु भनेर त्यो माइन्डले मात्रै सोचेर हामी कहीँ पनि जाँदैनौँ, तर त्यो माइन्डको साथसाथै आफूले स्टेप पनि त चाल्नु पर्यो नि। जब हामीले आफूले सोचेको अनुसार आफ्नो खुट्टाहरूलाई पाइलालाई पनि अगाडि सार्यौँ भने हामी ढिलो चाँडो होस् अवश्य पनि हाम्रो ड्रिममा अनि हामी आफ्नो जे सोचेर हामी लागेको त्यसमा अवश्य पनि सफल भइन्छ भनेर म यो बिजनेसमा आफ्नो ड्रिमलाई अभियसली ड्रिम पुरा गर्नु भनेर यहाँ आएको छु। र यहाँ आएर मैले धेरै कुराहरू पनि सिकेको छु होइन, त बिस्तारै भन्दै जाउँला। र यहाँ आइसकेपछि मैले आफूलाई नै एउटा नयाँ सावित्री भनेर चिन्ने मौका पाएँ है। पहिला म बोल्न पनि जान्दैन त्यस्तो भन्ने मान्छे अहिले आएर मलाई मान्छेहरूले के भन्नुहुन्छ भने कति चेन्जेस भएको, कति बोल्न जान्ने भएको भन्नुहुन्छ कि। त्यो पनि एउटा हाम्रो सफलता, हाम्रो सक्सेसको एउटा पाटो पनि हो कि हामी पैसा मात्रै नभएर हामीमा माथि परिवर्तन भएको पर्सनली प्रोफेसनली ग्रोथ पनि हाम्रो लागि एकदमै सक्सेसफुलको आधार हो भन्न चाहन्छु है त मैले। Thank you.
Thank you so much, एकदमै राम्रो। किनभने यस्तो हुन्छ कि अब यो मान्छेहरूले चाहिँ सुरुमा यो बिजनेस बुझ्न आउँदाखेरि हाम्रो कुराहरू मात्रै हुन्छ अनि उहाँहरूले बुझ्दैन कि सुरुमा, किनकि हामी जहिले पनि के भन्छौँ भने हामी कुरा गर्छौँ, यो एट्र्याक्सन मार्केटिङ अन्डर हामीले गर्छौँ। फर्स्टमा हामीले गर्नुपर्ने भनेको एजुकेट गर्ने हो हाम्रो भ्युवर फलोवर्सलाई, त्यस्तै हामी इन्टरटेनमेन्ट पनि गर्छौँ र लाइफ चेन्जिङ अपर्च्युनिटी दिन्छौँ। त्यो चाहिँ हामीलाई दिएको एउटा टास्कभन्दा पनि फरक पर्दैन। तर उहाँहरूले चाहिँ एउटा 149 जुन चाहिँ रिफन्डेबल फी डिपोजिट गर्नको लागि चाहिँ हिचकिचाउँछ, किनभने त्यो एउटा गर्नको लागि पनि सोध्नुपर्छ, अब श्रीमती छ भने श्रीमानलाई भन्नुपर्छ, अथवा आज पनि मैले एउटा लिडसँग कुरा गर्दाखेरि तपाईँको कुरा मन पर्यो तर अलिकति जानेको लागि एउटा साथीलाई चाहिँ सोधेर खबर गर्छु भनेर भन्नुभयो। अनि मैले उहाँलाई के भनेँ भने के उहाँले IT master हुन्छ क्या भनेर त हजुर हजुर भन्नुभयो कि। अनि मैले के भने IT master होस् या पिएचडी गरेको होस् यसमा केही असरै हुँदैन, किनकि हामी 5 कक्षा पढ्नेहरू होस् या पिएचडी गरेकै किन नहोस् स्क्र्याच लेभलदेखि नै 0 बाई 0 स्टेपबाटै स्टेप बाई स्टेप हामीले चाहिँ सिक्नुपर्छ होइन। त्यही भएको कारणले चाहिँ तपाईँले अरूलाई सोद्धाखेरि तपाईँको जुन चाहिँ भएको ट्यालेन्ट अथवा तपाईँसँग भएको क्यापेसिटीलाई चाहिँ दबाउन सकिन्छ डरले गर्दा। त्यही भएर डरलाई ओभरकम गर्नुहोस्।
र आफ्नो निर्णय आफैले लिनुहोस् र आफूलाई पनि भरोसा गर्नुहोस् अनि मलाई पनि भरोसा गर्नुहोस्, किनभने मैले नै तपाईँलाई चाहिँ आउने दिनहरूमा चाहिँ दोहोऱ्याएर चाहिँ तपाईँलाई एउटा सक्सेसफुल एउटा डिजिटल अन्टरप्रेनर बनाउने हो भनेर चाहिँ भनेको छु। सो मेबी अब भोलि चाहिँ अब कुरा हुन्छ होला, होइन? So thank you so much. मलाई एकदम राम्रो लाग्यो तपाईँले भनेको कुराहरू, जुन चाहिँ सुरुमा साई पर्सन, इन्ट्रोभर्ट र अहिले कस्तो बोल्ने भएको भनेपछि हामीलाई यो बिजनेसले यही भन्छ कि यो बिजनेसमा इन्कम मात्र होइन कि हामी चाहिँ प्रायः जस्तो चाहिँ खासै भन्ने हो भने म पनि सुरुमा आउँदाखेरि एउटा राम्रो इन्कम गरौँला भनेर बसेको थिएँ। सायद तपाईँ पनि त्यसैको लागि नै आउनु थियो होला। तर we just came to know after मतलब जोइनिङ this business, income मात्र होइन रहेछ, यसले तपाईँको पर्सनल ब्रान्ड, तपाईँको पर्सनल भ्यालु, तपाईँको पर्सनल ग्रोथ, एउटा पर्सनालिटी डेभलपमेन्ट भयो र अहिले त ग्लोबल रिकग्निसन पनि छ। हेर्नुहोस्, अब मलाई अहिले झन्डै झन्डै एक वर्ष अगाडि कसैले पनि चिन्दैन थियो, होइन? किनकि यो बिजनेसमा म आएकै थिएन। तर अहिले आएपछि मलाई 10देखि 15वटा देशबाट चिन्छन्, चिनेको त छ नि त। भनेपछि त यसै पनि यो बिजनेसले चाहिँ एउटा राम्रो नाम दिएको छ, म त्यही भन्न चाहन्छु। ओके, अब यहाँ चाहिँ एउटा कमेन्टहरू पनि पढ्न लागेँ है। सो यो चाहिँ मेरो पर्सनल पेजमा आएको छ। हाम्रो आरके सितौलाजी हुनुहुन्छ, नमस्ते, वाचिङ फ्रम चाहिँ साउदी अरेबिया भन्नुभएको छ है। उहाँ चाहिँ मैले चाहिँ पर्सनली भेट्न चाहिँ पाएको छैन, तर फोनमा चाहिँ हाम्रो कुरा भइरहेको हुन्छ। So thank you so much आरकेजी भन्न चाहेँ। अनि त्यस्तै हाम्रो गुन्जन राईले चाहिँ हेलो धीरज दाई एन्ड दिदी, वाचिङ लाइभ फ्रम हङकङ भन्नुभएको छ। Thank you for sharing this video भन्नुभएको छ। Thank you so much for your time. अनि त्यस्तै सरिता गुरुङ भनेको चाहिँ हाम्रो साइनिङ स्टारको फ्यामिली है, हाम्रो टिमको चाहिँ मेम्बर, एकदम स्विट बहिनी हुनुहुन्छ। उहाँ पनि हजुर जस्तै पहिला जुन चाहिँ बोल्न नआउने कि टोटली नआउने, इभन बोल्दाखेरि इङ्ग्लिस र नेपाली मिक्स गरेर पनि बोल्न नसकिने कि त्यस्तो खालको हुनुहुन्थ्यो। तर अहिले यही बिजनेस आएर उहाँको ग्रोथ देख्दाखेरि नै हामी नै चकित हुन्छौँ कि, किनकि सुरुमा उहाँले बोल्नै नसक्ने जुन एउटा उहाँको चाहिँ एउटा बानी थियो, यही बिजनेसले गर्दाखेरि अहिले एकदम उहाँले राम्रो गर्नुभएको छ है। त्यही भएर चाहिँ हामीले यसलाई पनि हामी थ्याङ्कफुल हुनुपर्छ, हामी ग्रेटफुल हुनुपर्छ हाम्रो यो अमेजिङ प्लेटफर्म है। सो हाम्रो सरिता गुरुङ बहिनीले चाहिँ हेलो नमस्ते दुईजनालाई, I'm watching live from Maryland USA भन्नुभएको छ। त्यस्तै हाम्रो इभा आरआई मेरो एकदम प्यारी बहिनी हुनुहुन्छ फ्रम पोखरा, एकदमै सुन्दर ब्युटिफुल होइन। हामीलाई जहाँ पनि कहीँ भ्याकेसन जानु पऱ्यो भने पोखरा भन्छौँ नि त हामी, होइन? सो त्यहीँबाट हेर्दै हुनुहुन्छ। Hello, watching you both from Pokhara, one of the best platform in the world भन्नुभएको छ। Thank you so much Eva बहिनी। अनि त्यस्तै अब यहाँ अब आउँदैछ ल ऊ हाम्रो काफ्ले तुलासीजीले चाहिँ नमस्कार, वाचिङ लाइभ फ्रम नेपाल भक्तपुर भन्छ। Thank you so much तुलसीजी, thank you so much. अनि त्यस्तै हाम्रो क्युटी बहिनी हुनुहुन्छ रमिला श्रेष्ठ है, उहाँले चाहिँ नमस्ते, वाचिङ लाइभ फ्रम भक्तपुर नेपाल भन्नुभएको छ। Thank you so much. अनि पुन बाकबलजीले चाहिँ हेलो दिदी एन्ड दाई, watching live from Boston USA भन्नुभएको छ। ल हेर्नुहोस्, हामीलाई कहाँ कहाँबाट हेर्छ हामीलाई थाहै छैन कि हजुर। Thank you so much प्रेमाजी। फेरि अर्को चाहिँ मेरो चाहिँ वन्डरफुल मेन्टर है, प्रेमा राई भनेको चाहिँ मेरो मेन्टर, उहाँले चाहिँ thank you for sharing भन्नुभएको छ र उहाँले फेरि भन्नुभएको छ नमस्ते, watching live from Virginia USA. So म यहीँबाट चाहिँ हाम्रो वन्डरफुल प्रेमा मेरो चाहिँ अब मेन्टरलाई होइन के भन्न चाहन्छु भने huge huge congratulation to achieve that 6 milestone होइन, एकदमै टफेस्ट।
ह्युज कङ्ग्रेचुलेसन प्रेमा राई सिस।
उहाँले चाहिँ एकदम अनि सी is the one जसले चाहिँ मलाई मोटिभेट गर्ने, मलाई पुस गर्ने, एभ्री टाइम मलाई चाहिँ गर्नुपर्छ भनेर चाहिँ उहाँको एउटा यदि मलाई पुस नभएको भए, एउटा किक नदिएको भए सायद अहिले यसरी चाहिँ म तपाईँको लाइभमा यसरी बोल्ने सक्षम पनि थिएन होला। सो सबै क्रेडिट चाहिँ डेफिनेटली प्रेमाकोमा जान्छ। मैले उहाँकै भनौँ न कुरालाई चाहिँ आत्मसात गरेर चाहिँ यो ठाउँमा पुगेको छु। त्यही भएर चाहिँ जहिले पनि कुनै पनि बिजनेसमा होइन, हामीले चाहिँ के भन्छौँ भने नि एउटा यो बिजनेसमा आएर निडर भएर लिडर हुने हो कि हजुर होइन, निडर भएर लिडर हुने हो र लिडरबाट चाहिँ हामीले राइट मेन्टरसिप, राइट गाइडेन्स पायो भने चाहिँ डेफिनेटली सबैले राम्रो चाहिँ काम गर्न सक्नुहुन्छ है। म चाहिँ यो भन्न चाहन्छु। Okay, thank you so much मेरो वन्डरफुल मेन्टर भन्न चाहेँ। ओके, त्यसपछि फेरि पनि छ ल अर्को किशोर कोइराला हुनुहुन्छ, उहाँले good evening to you both, watching from South Korea भन्नुभएको छ। वाउ, मलाई कोरियन फिल्म एकदम मनपर्छ, कुनै दिन त साउथ कोरिया पनि घुम्न जानु। हजुरको के छ विचार हजुर सावित्रीजी है?
हो, जानुपर्छ। अब त देश विदेश घुम्नुपर्छ, डिजिटल बिजनेस गरेको छ ग्लोबल।
हो नि, अस्ति न लास्ट टाइम जापानमा भयो, अब नेक्स्ट इयर क्यानाडामा हुँदैछ। सो क्यानाडाको लागि चाहिँ we are preparing, होइन?
हो, एकदम।
अनि अपेक्षा नेपालजीले पनि हेलो सिस एन्ड धीरज दाजु नमस्ते भन्नुभएको छ। नमस्ते, thank you so much. अनि सम्झना गुरुङजीले चाहिँ हेलो नमस्ते, वाचिङ लाइभ फ्रम युके भन्नुभएको छ। वा, आज त डिफ्रेन्ट डिफ्रेन्ट आएको छ। जर्मनीबाट मेरो पाहुना आछ भन्ने बित्तिकै ठाउँ ठाउँबाट हेरेको जस्तो लागिरहेको छ है, मलाई अनुभव भइरहेको। सो ओके, thank you. अनि कमल नेपाल भनेको चाहिँ नमस्ते भन्नुभएको छ। नमस्ते कमलजी। उहाँ चाहिँ मेरो रिसोर्ट हाम्रो चाहिँ काभ्रेको बेथान चोक अवस्थित उहाँको चाहिँ माउन्ट महाभारत होमस्टे छ, जस उहाँ चाहिँ फर्स्ट पर्सन हुनुहुन्छ जसले चाहिँ बेथान चोक भन्ने ठाउँलाई चाहिँ चिनाउनलाई चाहिँ पर्यटन क्षेत्रमा चाहिँ ल्याउनको लागि चाहिँ योगदान चाहिँ उहाँकै छ। सो उहाँलाई भेटेर त्यो ठाउँ मन परेर मैले पनि जनाडु अर्ग्यानिक भिलेज रिसोर्ट भन्ने सञ्चालन चाहिँ गरिरहेको छु है, र साइड बाई साइड मैले यो बिजनेस पनि गरिरहेको छु भन्न चाहेँ। Thank you so much Kamalji. अनि त्यस्तै फेरि ईश्वरी अर्मजा पुन्जीले चाहिँ hello, watching live from Hong Kong भन्नुभएको छ। Thank you so much for your time. अनि ईश्वरी अर्मजा पुन्जीले नमस्कार भन्नुभएको छ। नमस्कार भन्न चाहन्छु है। अनि त्यस्तै सिर्जना लामिछानेजीले चाहिँ हेलो नमस्कार, वाचिङ लाइभ फ्रम भरतपुर चितवन भन्नुभएको छ। वाउ। अनि त्यस्तै फेरि पनि यहाँ हाम्रो ओके फेरि पनि फेसबुकमा आएको छ है, राजकुमार गुरुङ भन्नेले चाहिँ वाचिङ फ्रम हङकङ भनेको छ। फेरि उहाँ चाहिँ मेरो 25-26 वर्षपछि बिछिडिएको साथीलाई फेरि यही प्लेटफर्ममा चाहिँ भेटेको के।
ए त्यही त है, कस्तो बिजनेस त हो नि।
सँगसँगै म +2 हुँदा उहाँ चाहिँ कलेजमा चाहिँ साइन्स लिएर पढ्नु भएको थियो, उहाँ चाहिँ आइएससी गर्नुभयो। अनि हामी साथी साथी भएर चाहिँ भेटघाट हुने गर्थ्यो। अनि मतलब उहाँ चाहिँ एकदम आउट अफ अब कन्ट्याक्ट थियो कि। अनि पछि उहाँलाई चाहिँ कहाँ कहाँबाट चाहिँ तपाईँ घर कता भन्दा मैले यता भनेपछि त्यसरी चिनेपछि चाहिँ हामीले फेरि एक अर्कालाई चाहिँ भेट्ने मौका चाहिँ यहीबाट पाएको छ है। So thank you so much Rajkumar है, मैले मेरो प्यारो साथी भन्न चाहेँ। अनि त्यस्तै हाम्रो सुन्ता डङ्गोल बहिनीले hello watching live from Kathmandu भन्नुभएको छ। अनि प्रेमा राई मेरो मेन्टरले thank you भन्नुभएको छ अघिल्लो कुराले। अनि राजु श्रेष्ठ भनेको फेरि मेरो एकाउन्टेबिलिटी पार्टनर है, एकदमै मिल्ने मेरो साथी भाइ बिजनेस पार्टनर जे भन्दा पनि हुन्छ। उहाँले हेलो हेलो नमस्ते, वाचिङ लाइभ फ्रम नुवाकोट नेपाल भन्नुभएको छ है। Thank you. अनि सुन्ता डङ्गोलले फेरि पनि बहिनीले thank you so much for sharing, you guys are doing amazing भनेर चाहिँ thank you so much Sunta बहिनी। अनि त्यस्तै फेरि रूपा गोसाइजीले चाहिँ हेलो नमस्ते, वाचिङ लाइभ फ्रम क्यानाडा भन्नुभएको छ। ल हेर्नुहोस् त, अघि नै मात्रै
त्यही त है। Thank you so much.
हामीलाई चाहिँ हेर्दै हुनुहुन्छ, thank you so much है। अनि त्यस्तै फेरि पनि ओके, सो अहिलेलाई चाहिँ यति नै छ है त। फेरि अब म चाहिँ नेक्स्ट क्वेसनतिर लागेँ है।
हजुर।
Okay, so what skills can you learn today that will pay you for years to come? Floor is yours, Savitri.
Thank you so much another क्वेसन्सको लागि है। यो बिजनेसमा आउनुभन्दा पहिला मैले यो बिजनेसकै बारेमा कुरा गर्छु है, मैले स्किल्सहरू के के। यो बिजनेसमा आउनुभन्दा पहिला मलाई केही पनि स्किल्सको केही पनि नलेज थिएन। बस त्यही टिकटकहरू बनाउने, फेसबुकमा यसो पोस्टहरू गर्ने, त्योभन्दा अरू मलाई बेसी केही पनि आउँथेन। तर यो बिजनेसमा आइसकेपछि मैले यति धेरै कुराहरू लर्न गरेको छु होइन। जस्तै कि एआई टुल्स भयो, एआई टुल्स, ट्रेडिङ टेक्निक्सहरू यति धेरै। पहिला त मलाई च्याट जिपिटी धरी थाहा थिएन कि बिजनेसमा आउनुभन्दा पहिला। तर अहिले त है च्याट जिपिटीले यस्तो राम्रो हाम्रो लागि यति सपोर्ट, एउटा पिलरको जस्तो काम गरेको छ, जसले कि बिजनेसलाई होइन एकदम झटपट हामीले केही न केही हामीले बिजनेसदेखि यो च्याट जिपिटीदेखि हामीले पोस्टहरू तयार पार्न सक्छौँ होइन, केही आफूलाई चाहिएको लेखहरू लेख्न सक्छौँ, जसले कि पहिला यस्तो एआई टुल्सहरू नहुँदाखेरि हामीलाई कति घन्टौँ घन्टौँ के मिस्टेक हुन्छ कि के हुन्छ भन्ने त्यो डर हुन्थ्यो भने अहिले यो यस्तो यो जमाना फेरिसकेको छ कि तपाईँलाई केही स्किल्स भएकै चाहिँदैन। यही बिजनेसमा आइसकेपछि तपाईँले यति धेरै स्किल्सहरू लर्न गर्नुहुन्छ। जस्तै कि मैले एआई टुल्सको बारेमा भन्नु पर्दाखेरि च्याट जिपिटी भयो, अनि त्यसको साथसाथै अरू धेरै यति धेरै टुल्सहरू छ जो कि मैले बिजनेसमा आएर लर्न गरेको छु। र अनि त्यसको साथसाथै मैले के लर्न गरेँ भन्दाखेरि कम्युनिकेसन स्किल्स, बोल्न नजान्ने मान्छे, साई पर्सन, म फोन कलहरूमा बोल्दाखेरि म फ्यामिलीभन्दा अरू कोहीसित पनि नबोल्ने मान्छे। मलाई कसैले कल गर्यो भने डाइरेक्ट कल, म यस्तो मान्छे थिएँ कि कसैले कल गर्यो भने त्यो जबसम्म दुईचोटि कल आउँदैन, अननोन छ भने मैले फोनै रिसिभ नगर्ने के, त्यस्तो खाले मान्छे म है। तर बिजनेसमा आइसकेपछि मैले यति धेरै कम्युनिकेसन स्किल्स लर्न गरेँ, देश दुनियाँको साथीभाइहरूसित एउटा फ्यामिलीको तर उहाँहरूसित बोल्ने मौका पाएँ होइन। त्यो सबै यो बिजनेसले दिएको then हो। र अनि त्यसको साथसाथै मैले अर्को के पाएँ भन्नु पर्दाखेरि यसमा कम्युनिकेसन स्किल्सको साथसाथै एउटा लिडरसिप स्किल्सहरू पनि लर्न गर्न पाएँ होइन। लिडरसिप भनेको आफू आफू मात्रै अगाडि जानुभन्दा पनि आफूले कसरी टिमलाई म्यानेज गरेर हरेकको सक्सेसमा साथ दिएर उहाँहरूलाई अगाडि बढाउने, त्यो कुराहरू पनि मैले यहाँ सिकेँ है। जसले कि मलाई यो यति धेरै कुराहरू सिकेँ, जसले कि म पछि गएर पनि यो सबै कुराहरूलाई अप्नाएँ भने, मैले अरू कुनै बिजनेस गरेँ भने पनि त्यसमा मलाई लङ टर्मको लागि केही काम दिन सक्छ। र यो बिजनेसमा त यो सबै स्किल्सहरूले त हामीलाई त कति धेरै सक्सेस दिन्छ, सक्सेस दिन्छ। त्यो पछि त त्यो त भन्ने त्यो त सोचभन्दा नि पर नै छ। जस्तै कि हामी 9 to 5 जब गरेर हामीलाई त्यति धेरै स्किल्सहरू हामीले सिक्न पाइरहेको हुँदैन, तर बिजनेसमा हामीले हरेक कुराहरू सिक्न पाइरहेको हुन्छौँ र त्यसको सिकाइको साथसाथ हामीले यति धेरै कुराहरू डेभलप पनि गरिरहेको हुन्छौँ, लर्न पनि गरिरहेको हुन्छौँ, त्यही अनुसारको अर्न पनि गरिरहेको हुन्छौँ। यो बिजनेसमा समग्रमा भन्नु पर्दाखेरि धेरै कुराहरू मैले सिकेँ र अझै पनि सिक्ने क्रम नै छ होइन। म 1 इयर भयो, थोरै मोरै सिकेको छु, तर अझै पनि सिक्ने क्रम छ। र यो सिक्दै सिक्दै जाँदाखेरि म एक दिन अवश्य जे ड्रिम लिएर म यो बिजनेसमा आएको छु त्यसलाई भने अवश्य पनि पुरा गर्नेछु होइन, यो सबै स्किल्सहरूको साथमा। Thank you so much.
Thank you, thank you for your amazing answer है। अब यसमा चाहिँ मैले के थप्न चाहेँ भने डेफिनेटली हामी त्यो सिक्छौँ, तर कसको लागि भनेपछि to help more families like us होइन त? किनभने यो त एउटा नोबल कजको लागि नै हामी काम गरिरहेको हो नि त है। मलाई चाहिँ त्यस्तो लाग्छ। पहिला चाहिँ एउटा पैसा कमाउँ भन्ने हिसाबले सोच थियो, अहिले सोचै परिवर्तन भइसकेको छ कि। अब जस्तो हजुर एक वर्ष भयो, म पनि अब 20-21 महिना हुन लाग्यो, स्टिल I am learning भनेपछि यो लर्निङ प्रोसेस त हाम्रो जारी रहन्छ, किनभने यो प्रोसेस कहिले पनि सकिँदैन कि। हामीले जति सिक्छौँ त्यति नै हामीले आफ्नो मेन्टीलाई या भनौँ हाम्रो बिजनेस पार्टनरहरूलाई पनि हामीले सेयर गर्न सक्छौँ। किनकि हाम्रोमा भन्ने नै गर्ने गर्छौँ कि sharing is caring, learning is earning भन्छौँ होइन।
हो, एकदम हो।
राख्न चाहेँ। ओके, सो अब कहिलेकाहीँ यस्तो कुराहरू गर्दाखेरि मान्छेहरूलाई पनि हेर्दा हेर्दा अलिकति बोरिङ जस्तो लाग्छ होइन। सो अलिकति म तपाईँलाई चाहिँ झट्का दिनेवाला छु। सो त्यस्तो झट्का भनेर चाहिँ टेन्सन नलिनु होला। एउटा ऱ्यापिड फायर जस्ट तपाईँलाई म अप्सन दिन्छु, त्यसमा चाहिँ कुन चाहिँ तपाईँले चुज गर्ने हो, जस्ट तपाईँले त्यसलाई चुज गर्नु होला है त।
हजुर, हुन्छ।
ओके, सो फर्स्टमा चाहिँ म के भन्छु भने कुन चाहिँ बढी खतरनाक छ त, तपाईँको जङ्क फुड हो कि स्ट्रेस हो?
स्ट्रेसै हो, स्ट्रेस जस्तो लाग्छ मलाई। स्ट्रेसले जङ्क फुड पनि हो एक मात्रामा, तर जङ्क फुड भन्दा पनि धेरै मात्रामा मेरो ख्यालमा स्ट्रेस होइन। स्ट्रेसले मान्छेलाई कहाँसम्म पुर्याउँछ त्यो त भोग्नेहरूलाई मात्रै थाहा हुन्छ त्यो है। स्ट्रेस भनेको त्यस्तो जङ्क फुड पनि छ, त्यसले त गर्दै जान्छ, त्यसले पनि एउटा साइड इफेक्ट त छ त्यसको पनि, तर स्ट्रेस भनेको त त्यसले त हजुरको सबै होल मेन्टललाई नै पुरै ड्यामेज गरेर राखिदिन्छ नि, पुरै सोच्ने क्षमता नै हराइदिन्छ। त्यही भएर मेरो ख्यालमा स्ट्रेस धेरै घातक छ फास्ट फुड भन्दा है त, मेरो विचारमा है त, अरूको विचारमा जे हुन सक्छ।
I do agree with your statement, म पनि त्यही नै हो।
हजुर।
ओके, सो अब अर्को है त। सो कुन परिवर्तन गर्न गाह्रो छ त, परिस्थिति कि माइन्डसेट?
माइन्डसेट भन्न चाहन्छु। परिस्थिति भनेको त समयअनुसार तपाईँले मेन भनेको हाम्रो माइन्डसेट हो। माइन्डसेट तपाईँको कस्तो छ त्यसमा डिपेन्ड गर्छ। यदि तपाईँ पोजिटिभ हुनुहुन्छ भने, माइन्डसेटले हिँड्नुहुन्छ भने तपाईँले जे कुरा पनि त्यो पोजिटिभनेसमै त्यसलाई परिवर्तन गर्दै लान सक्नुहुनेछ। यदि तपाईँको माइन्डसेट नै नेगेटिभ छ भने तपाईँ जहाँ हुनुहुन्थ्यो परिवर्तन केही पनि हुँदैन, त्यसले तपाईँलाई ब्याक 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 गर्दै एक दिन तपाईँ जसरी आउनुभएको थियो त्यसरी नै तपाईँको अन्त्य हुने स्थितिमा पुग्छ। त्यही भएर हामीले माइन्डसेटलाई भने एकदम पोजिटिभ बनाउन जरुरी छ, जसले कि हामीलाई सक्सेसतर्फ परिवर्तन गर्दै हामीलाई आफूलाई परिवर्तन गर्दै लिएर जान सक्छ।
अब यसको जीवन्त उदाहरण हाम्रो सावित्रीजी नै हुनुहुन्छ, किनकि एक वर्ष अगाडि कल कसैको उठाउन नसक्ने एउटा व्यक्तित्व भएको मान्छेले चाहिँ अहिले यही बिजनेसमा आएर जुन किसिमको एक्स्ट्रोभर्ट भएको छ, उहाँको नलेज, उहाँको जुन स्किलहरू बढेको छ होइन, यसैबाट पनि हामीले चाहिँ अन्दाजा लगाउन सक्छौँ कि यो बिजनेसले उहाँको पर्सनल ग्रोथ कति राम्रो गरेको छ भनेर।
हो, सबै यो बिजनेसको then हो, यहीँ आएर सिकेको हो, सबै हो।
ओके, अब अर्को, एक्सन, नलेज बिना एक्सन कि एक्सन बिना नलेज?
फेरि भन्नु त।
ज्ञान बिना एक्सन कि एक्सन बिना चाहिँ ज्ञान, नलेज? नलेज भनेको ज्ञानै भयो।
म अलि प्रोसेस गर्न पाएन। एक्सन बिना नलेज
अथवा नलेज बिना एक्सन, कसलाई चाहिँ मान्नुहुन्छ तपाईँ?
नलेज बिना एक्सन।
नलेज बिना एक्सन कि एक्सन बिना नलेज? अलिक ट्रिकी छ।
हजुर, ट्रिकी क्वेसन, अलिक ट्रिकी भएर मैले बेसो पाएन कि यसमा। ज्ञान बिनाको एक्सन भन्नुभयो होइन, एउटा ज्ञान बिना
राम्रो कि एक्सन बिनाको चाहिँ नलेज राम्रो, त्यही भन्नु खोजेँ। किनकि एक्सन, ज्ञान बिना एक्सन लिनु राम्रो कि होइन, अब एक्सन बिना चाहिँ ज्ञान हुनु राम्रो, त्यो भन्नु खोजेको कि मैले चाहिँ त्यसरी बुझ्नु त।
ज्ञान बिना एक्सन, ज्ञान बिनाको एक्सन लिनु कि ज्ञान भएर एक्सन लिनु भन्नु भएर सोध्नु भएको होला होइन?
यसरी भनौँ ल, knowledge without action or action without knowledge.
दुवै नै केही न केही हदसम्म त हुन्छ, तर हामीलाई जे कुरा पनि गर्नुभन्दा पहिला नलेज लिनु भने एकदम जरुरी पर्छ होइन। जस्तै कि यो बिजनेसको क्रममा भन्नुपर्दाखेरि यो बिजनेस यस्तो छ उस्तो छ भनेर हामीले बाहिरदेखि अरूले कति भन्छन् यसको बारेमा होइन, तर तपाईँले त्यो नलेजै नभइकन तपाईँले स्टेप त चाल्नु हुँदैन। त्यही भएर तपाईँले पहिला भनेको यो बिजनेसलाई बुझ्नुहोस्, कस्तो हो यो बिजनेस, यसको क्यापेबिलिटी के छ, अरूको भनाइमा नलाग्नु। अरूले त जे पनि भन्छ नि, त्यस्तो यो हो त्यो हो फल्ना भन्छ। जस्तै कि हामी इक्जाम्पलको लागि अङ्गुर कहिले पनि खाएको छैन अङ्गुर, बाहिरबाट अरूले भन्छ यो त नमिठो छ भनेर भन्यो भने तपाईँले त्यसको अङ्गुर कस्तो छ भनेर त्यसलाई गएर निहालेर बुझ्ने कि त्यो ए खट्टा छ अङ्गुर भनेर पहिल्यै भाग्ने। त्यही भएर हामीलाई जहिले पनि केही कुरा गर्नु छ भने तपाईँले त्यहाँ त्यसको नलेज लिनु अनि त्यसपछि त्यहाँ जानु भन्न चाहन्छु। तर कुनै कुनै नलेज फेरि यस्तो हुन्छ कि हामी त्यहाँ गइसकेपछि अझै धेरै कुराहरू पनि सिक्न पाइन्छ भन्नु पर्दाखेरि थोरै थोरै मोरै दुइटैमै केही न केही त पोजिटिभ लुकेकै छ भन्न।
मैले
गाह्रो भयो मलाई।
होइन, मैले एउटा चाहिँ एउटा ब्लग राखेको थिएँ कि मतलब कन्टेन्ट, त्यो कन्टेन्ट मैले के राखेको थिएँ भने हुँदैन, सक्दैन, छैन भनेको it's self negative words होइन त?
हो, एकदम, हजुर।
बित्तिकै तपाईँ मान्नुहुन्छ, तर जस्तो एउटा टापुबाट अर्को टापुमा म पौडी गर्न किन सक्दिनँ त भनेपछि त्यही नेगेटिभलाई पनि हामीले पोजिटिभ वेमा लान सक्छौँ। हो, यही हो कि हामीलाई चाहिने भनेको मोटिभेसन हो। कसैले तपाईँलाई मोटिभेट गर्छ, गर्न सक्छौ भन्यो भने she can do it, he can do it, you can do it, यो भन्न चाहन्छु मैले है त। ल, अब लास्टमा है त, अब यो ट्रिकी क्वेसन चाहिँ अन्तिम, कुन चाहिँ बढी शक्तिशाली छ, मोटिभेसन कि डिसिप्लिन?
मोटिभेसन पनि चाहिन्छ होइन, नचाहिने त होइन मोटिभेसन पनि, तर यो दुईटा केसमा रोज्नु पर्दा भने मैले डिसिप्लिनलाई रोज्छु होइन। तपाईँसँग डिसिप्लिन छ भने तपाईँले जस्तो कामलाई पनि गर्न सक्नुहुनेछ। डिसिप्लिन र कन्सिस्टेन्सी भनेको मनुष्यको जीवनमा यो बिजनेसमा मात्रै नभएर हरेक चिजमा तपाईँलाई काम लाग्ने चिज हो। मोटिभेसन भनेको चाहिन्छ। मोटिभेसन जस्तै अरूले केही एकदम एकदम राम्रो स्पिच दियो है यस्तो भनेर ओ मोटिभेट भयो एकछिनको लागि, जब त्यो स्पिच खतम भयो तल सेलायो फेरि त्यही पुरानो उसमा हो। त्यो मोटिभेसनले हामीलाई काम गर्दा, मोटिभेसन भन्दाखेरि तपाईँले सेल्फ मोटिभेट गर्नु त्यो भन्न चाहन्छु होइन। अरूको मोटिभेसन भन्दा पनि तपाईँले सेल्फ मोटिभेट हुँदै अनि डिसिप्लिन र कन्सिस्टेन्सीलाई तपाईँले मेन्टेन गर्दै जानुभयो भने तपाईँ एक दिन अवश्य पनि सफलता हासिल पार्नुहुनेछ। किनकि कन्सिस्टेन्सी भनेको, डिसिप्लिन भनेको त्यस्तो चिज हो कि जस्तै कि तपाईँलाई कहिले मनै छैन गर्नको लागि काम गर्न, किनकि हरेक चिजहरूमा हरेक काममा तपाईँलाई अप हुन्छ, डाउन हुन्छ होइन, त्यो लो हुन्छ, लो फिल पनि हुन्छ। त्यो बेलामा पनि तपाईँले आफूलाई सम्हालेर।
म के को लागि आएको हुँ भनेर त्यो कामलाई तपाईँले डिसिप्लिनको साथ होइन गर्दै गर्दै अगाडि जानुभयो भने त्यो डिसिप्लिनले नै तपाईँलाई एक दिन जुन कुराको लागि तपाईँ आउनुभएको त्योमा अवश्य पनि पुऱ्याउँछ। त्यो भने लेखेर राख्नु होला, तर गर्नु भने।
मलाई एकदम मन पर्यो यो कुरा। एक्ज्याक्टली मोटिभेट भनेको त्यही हो। र सुन्दाखेरि हो गर्नुपर्छ भनेर एकछिन सोचिन्छ, बाहिर गएपछि एउटा कानले सुन्यो अर्को कानले उडाइसक्छ। तर डिसिप्लिन भनेको कुरा चाहिँ तपाईँले त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नुभयो भने चाहिँ त्यसले चाहिँ डेफिनेटली मोटिभेट काम त हुन्छ नै र तपाईँले चाहेको कुनै पनि कुराहरू चाहिँ तपाईँले पाउन सक्नुहुन्छ है त। Thank you so much. Okay, अब म फेरि हाम्रो कमेन्ट पढ्नतर्फ लागेँ। हाम्रो रोशन राज पौडेलजी हुनुहुन्छ। हेलो धीरजजी नमस्ते भन्नुभएको छ। नमस्ते रोशनजी।
नमस्ते।
चाहिँ watching live from Maryland USA भन्नुभएको रहेछ। Thank you for your time. अनि त्यस्तै हाइली रिकमेन्डेड बिजनेस भन्नुभएको छ। यस अफकोर्स, हामी त यसलाई हाइली रिकमेन्डै गर्छौँ सबैलाई होइन। मान्छेहरूले हामी उहाँलाई स्टिल एजुकेट गरिरहेछौँ, उहाँलाई हामी मोटिभेट गरिरहेछौँ, हामी उहाँलाई इन्सपायर गरिरहेछौँ, किनकि हाम्रो कामै यही हो र हामी यो चाहिँ गरि नै रहनेछौँ है डेफिनेटली।
एकदम।
अनि त्यस्तै उहाँले चाहिँ thank you for sharing this amazing platform, this is amazing platform and highly recommended business भनेर फेरि पनि भन्नुभएको छ। Thank you so much रोशनजी भन्न चाहेँ। अनि त्यस्तै मेरो नयाँ मेन्टी हुनुहुन्छ उहाँ मिरा थापा। अनि नमस्कार senior, watching from Kathmandu, thank you for sharing your experience भनेर चाहिँ thank you for your time. 10 बजेभन्दा अगाडि सुत्नुपर्ने मान्छे अहिलेसम्म सुत्नु भएको छैन। उहाँलाई पनि यो बिजनेसले गर्दा अलिकति जगाएको जस्तो लागिरहेको छ मलाई है। ओके, अनि त्यस्तै अब फेरि हाम्रो ओके यता पर्सनलमा चाहिँ रक्षा खड्का बहिनी हुनुहुन्छ हाम्रो होइन। हेलो हेलो नमस्ते दाइ दिदी भन्नुभएको छ। रक्षा खड्का।
हजुर।
हजुरको फ्यामिलीको नाम के हो, टिमको नाम?
हाम्रो एम्पायर बिल्डर।
ल, एम्पायर बिल्डरबाट चाहिँ राजु श्रेष्ठले पनि हेरिराख्नु भएको छ, रक्षा खड्काजीले पनि हेरिराख्नु भएको छ हाम्रो बहिनीले है। अनि त्यस्तै ग्रेट इन्फर्मेसन भन्नुभएको छ, अनि वाचिङ लाइभ फ्रम नुवाकोट भन्नुभएको छ। अनि फेरि सपना खड्काले पनि वाचिङ लाइभ फ्रम नेपाल भन्नुभएको छ। सपना नेपाल पनि त्यसैमा हो।
हेलो सपना।
तिन तिनजना भयो ल नुवाकोटबाट। अनि डिम्पल तामाङ मोक्ताङजीले नमस्ते भन्नुभएको छ है।
नमस्ते डिम्पलजी।
उहाँले चाहिँ वाचिङ लाइभ फ्रम नर्वे भन्नुभएको छ। ल अब डिम्पलजीलाई चाहिँ मैले यहीँबाट चाहिँ तपाईँलाई एउटा इन्भिटेसन गर्न चाहन्छु। अब म तपाईँलाई मेसेज गरौँला, अनि त्यसपछि तपाईँको कुन समयमा एभाइलेबल हुन्छ हजुरलाई पनि यसरी हाम्रो सावित्री थापालाई जर्मनीबाट बोलाएको हजुरलाई पनि नर्वेबाट चाहिँ मलाई इन्भिटेसन गर्न चाहिँ मन छ है। सो प्लिज त्यसको लागि चाहिँ नाइ नभन्नु ल। अनि हाम्रो रक्षा खड्काजीले सो इन्ट्रेस्टिङ क्वेसन एन्सर भन्नुभएको छ। अघि नको त्यहीवाला पऱ्यो होला, एक्सन विदाउट नलेज भन्ने टाइप।
एकदम कन्फ्युज भयो म एकछिन।
अनि त्यस्तै हाम्रो सबिना बज्राचार्य एकदमै क्युटी बहिनी हुनुहुन्छ। उहाँले विदिन अ विक 7 दिनभित्र 3जना डिस्ट्रिब्युटर ल्याउनु भएको के, 3जना।
Oh my God, congratulations.
यो त एकदमै ल सबिना बहिनीलाई ह्युज म्यासिभ उहाँले एकदमै यसलाई बुझेर एकदम राम्रो गर्नु भएको छ होइन।
कङ्ग्रेचुलेसन।
अनि उहाँले नै फर्स्ट मलाई चाहिँ इन्टरभ्यूमा चाहिँ बोलाउनु भएको थियो, त्यसपछि उहाँलाई पनि मैले बोलाएको थिएँ। सो उहाँले एकदम राम्रो गर्नुभएको छ। फेरि पनि हामी लाइभमा कुरा गर्ने नै छौँ है। अनि उहाँले चाहिँ हेलो नमस्कार, वाचिङ लाइभ फ्रम मदिरा पोर्चुगल भन्नुभएको छ। Okay, thank you so much.
Thank you so much.
है। ओके, अब ओके, सो एकैछिन फेरि म वर्ल्ड कपतिर लागेँ है त। वर्ल्ड कप लागिरहेछ, जर्मन एउटा घन्ट एकदमै एउटा वर्ल्ड कपै जित्ला भन्ने थियो, तर प्याराग्वेबाट चाहिँ अप्रत्याशित हार बेहोर्नु पर्यो। सो अहिले माहौल कस्तो छ जर्मनीमा?
माहौल त खै म त त्यति फुटबलको फ्यान भएन, सरी है कतिजना।
न्युजहरूमा हुन्छ नि तपाईँको?
हजुर, न्युजहरूमा हजुर,
च्यानल्सहरूमा न्युजहरूमा आउँछ नि त। सो
हजुर, यहाँ फेरि यस्तो छ कि जस्तै कि कसले जित्यो भन्ने कुराहरू टिभीहरू नहेरे पनि थाहा पाइन्छ कि जित्यो भने जर्मनीले पुरै बाटोभरि हरन बजाएर 2-3 घन्टा त्यस्तो हुन्छ। अलिक चुपचाप सुनसान छ, त्यही भएर त्यसैको असर होला यो अहिले चुपचाप हो।
भनेपछि तपाईँलाई काम गर्नको लागि एउटा राम्रै बाटो जस्तो लाग्यो, किनभने यदि उहाँको अब वर्ल्ड कप चलेको भए फेरि त्यही जित जित हुन्थ्यो, हरन बज्थ्यो, डिस्टर्ब हुन्थ्यो। अब अहिले चाहिँ होइन, म चाहिँ किनकि त्यस्तो हार लाग्ला जस्तो लागेको थिएन, तर यो एउटा चाहिँ अपसेटै हो एउटा चाहिँ भन्नुपर्छ होइन एउटा।
धेरै माथि नै जान्थ्यो, अरू अरू बेला पनि माथि नै गएको थियो, तर अहिले पनि चाँडै नै भएछ।
किनकि जहिले पनि दावेदार हुन्छ नि त जर्मन भनेपछि, एकदमै नै हो, होइन? सो let's see. अब यसपालि मलाई चाहिँ पोर्चुगलले अहिलेसम्म नजितेकोले चाहिँ जितोस् भन्ने चाहना हो। म चाहिँ कसैको पनि टिम, मेरो लागि यो टिम भन्ने चाहिँ छैन, तर पोर्चुगलले अहिलेसम्म पनि एउटा वर्ल्ड कप नजितेको कारणले रोनाल्डै हुँदाखेरि चाहिँ जित्यो भने चाहिँ म चाहिँ CR7को लागि चाहिँ खुसी हुनेछु भन्न चाहन्छु है त। ओके, हामी बिजनेसको कुरा पनि गर्दैनौँ कि कहिलेकाहीँ हामी इन्टरटेनमेन्ट पनि कुरा गर्छौँ, यही हो।
एकदम हो नि।
ल, अब जाँदा जाँदै अन्तिम क्वेसन हजुरलाई है त, सक्सेसको आधार स्किल हो कि कन्सिस्टेन्सी?
यो क्वेसन्सको लागि धन्यवाद। अब सक्सेसको आधार स्किल हो कि कन्सिस्टेन्सीमा भन्नुपर्दाखेरि स्किल्स पनि चाहिन्छ, नचाहिने पनि होइन, तर हामीलाई यो दुइटामा रोज्नु पर्यो भने कन्सिस्टेन्सीलाई नै रोज्छु। अघि पनि मैले भने है, किनकि हामीले जुनै पनि कुराहरूमा हामीलाई स्किल्स भनेको पछि हामीले तपाईँलाई हल्का स्किल्स आउँछ या आउँदैन भने पनि तपाईँले सिक्दै जानु, कन्सिस्टेन्सी दिनुभयो भने त्यो कुराहरू हामीले सिक्दै सिक्दै गइन्छ। त्यही भएर त्यसको यो दुइटामा रोज्नु पर्दा मैले कन्सिस्टेन्सीलाई नै दिन्छु, किनकि कन्सिस्टेन्सी त्यसै त भनिन्छ नि, "Consistency is the key to success" भनेर। त्यत्तिकै भनेको होइन। कन्सिस्टेन्सी भनेको तपाईँलाई अघि मैले भनिसकेँ होइन, लो हुँदा होइन, तपाईँले गर्नै मन लागेको छैन त्यो, किनकि हामी बिजनेसमा छौँ होइन, बिजनेस गर्दा पनि हामी पनि सधैँ एकनासको हाम्रो जीवन हुँदैन नि त। कहिले कहिले रेस्ट गर्नु पाए हुन्थ्यो पनि हुन्छ, तर त्यो बेला कहिले कहिले हामी केही कुराहरूले हाम्रो अब फ्यामिली हुन्छ कि सराउन्डिङको म्याटरले पनि कहिले कहिले हामीलाई हिट गरिरहेको हुन्छ। त्यो बेलामा पनि होइन, मेरो काम हो भनेर त्यसलाई कन्सिस्टेन्सी हामीले दिँदै गयौँ भने अवश्य पनि हामीले जे कुराको लागि आएको हो त्यो भने हामीले पाउन सकिन्छ है। स्किल्स भन्नुपर्दाखेरि अब मैले तपाईँलाई एउटा सानो इक्जाम्पल पनि दिन चाहेँ है। र कछुवा र खरायोको केसमा होइन, कछुवा एकदम ट्यालेन्ट भनौँ न, हिँड्न सक्ने एकदम स्किल भनौँ न, उसको स्किल भनेको त फास्ट दगुरिने है, फास्ट हिँड्ने, तर कछुवा भनेको त स्लो हिँड्ने। तर दुइटाको रेस गर्दाखेरि यो त सबैलाई थाहा नै भएको होइन, तर उसले आफूले आफूमा के भयो भन्दाखेरि उसको म चाहिँ ट्यालेन्ट छ भनेर उसले त्यो ट्यालेन्टलाई बिचमा गएर त्यो त ढिलो आउँछ भनेर उसले एकछिन रेस्ट गर्यो कि। रेस्ट गरिसकेपछि आखिरीमा के भयो भन्दाखेरि जसले कछुवाले जसले कन्सिस्टेन्सी स्लो भए पनि, रिजल्ट स्लो आए पनि कन्सिस्टेन्सी दिँदै जब त्यो अगाडि बढ्यो, त्यसरी त्यो कछुवाले जित्यो। यसले पनि यो जनाउँछ कि हाम्रो जीवनमा हामीलाई कन्सिस्टेन्सी भन्ने एकदमै जरुरी छ, किनकि हामी जे फिल्डमा पनि हो, हामी काम गर्दै जाँदाखेरि हामीलाई अपरझट हामीलाई यो बिजनेसमा मात्रै नभएर जेमा पनि हामीलाई भनेको रिजल्ट भनेको सधैँ सबैको एकनास हुँदैन है। कसैलाई ढिलो आउँछ, कसैलाई पनि चाँडो आउँछ। तर त्यो केसमा पनि मलाई ढिलो रिजल्ट आयो, मेरो किन यस्तो भइरहेछ भनेर आफूलाई ब्लेम गर्नुभन्दा पनि आफूलाई बिलिभ गरेर आफ्नो काममा निरन्तरता दिँदै अगाडि बढ्ने हो भने तपाईँलाई त्यसले सक्सेसतिर लान एकदम धेरै हेल्पफुल हुन्छ र जब तपाईँको सक्सेस त्यसले हासिल गर्न सक्छ। र त्यसको साथसाथै कन्सिस्टेन्सीसँग स्किल्स पनि सँगै भयो भने त त्यसले त तपाईँलाई अझै फरवर्ड गर्दै चाँडोभन्दा चाँडो तपाईँको सक्सेसतर्फ लान सक्छ। त्यही भएर यो दुइटामा स्किल्स पनि म्याटर गर्छ र कन्सिस्टेन्सी पनि म्याटर गर्छ। तर स्किल्स भनेको तपाईँले त्यसलाई कन्टिन्यू गर्दै, कन्सिस्टेन्सी र स्किललाई कन्टिन्यू गर्दै गयो भने त राम्रो हुने भयो। या तपाईँसँग स्किल छ, त्यो स्किल्सलाई तपाईँले राम्रोसँग युज गर्नु भएन भने पनि त्यसले भने तपाईँलाई अगाडि बढाउन पनि मद्दत गर्दैन। स्किल्स मात्रै भएर स्किल्ससँग कन्सिस्टेन्सी पनि हुन जरुरी छ जुनै पनि सक्सेसको लागि है त। त्यही भन्न चाहेँ।
Thank you so much for your wonderful answer भन्न चाहेँ। यस, अफकोर्स, त्यही भएर चाहिँ तपाईँहरू पनि कन्सिस्टेन्सी भएर चाहिँ दिनमा तिनवटा पोस्ट गर्नुहोस् होइन, चाहे रिल्स गर्नुहोस्, चाहे कन्टेन्ट बनाउनुहोस्, कहिले काहीँ 5-10 मिनट भए पनि लाइभ आउनुहोस्। यस, अफकोर्स, किनकि जहिले पनि यो बिजनेसमा न्युबिजहरूको लागि के हुन्छ भने ओहो, लाइभमा बोल्नुपर्ने, हामी पनि, म पनि डराएको थिएँ बाई the way, किनकि सुरुमा जोइन गर्ने बित्तिकै म्याजिक बुक पढ्ने एउटा आएको थियो, टास्क आएको थियो।
त सक्दै सक्दिनँ भनेर मैले त गर्दै गरिनँ पनि के त्यो बेला, किनकि त्यो बेला आँटै थिएन, मैले काम सुरु गरेकै थिएन।
ए हजुर।
र जब सुरु गर्न थालेँ अनि मैले चाहिँ म्याजिक बुकलाई नै नेपालीमा रूपान्तरण गरेर चाहिँ नेपालीमै चाहिँ मैले भन्न थालेँ, किनकि अब कतिपय हाम्रो नेपालको कम्युनिटीहरूको त पढाइ इङ्ग्लिस त्यति राम्रो छैन। अब अहिले तारा गैरे भयो, अरू कति थुप्रै थुप्रै छन् जसको चाहिँ 3 कक्षा, 5 कक्षा, 8 कक्षा, 10 कक्षाहरूका चाहिँ बिजनेस पार्टनरहरू पनि यो बिजनेसलाई राम्रोसँग सक्सेसफुली रन गरेको छ।
हो, एकदम। हजुर।
तर अलिकति प्रब्लम भनेको इङ्ग्लिस भयो। अनि मैले त्यही मध्यनजर गरेर चाहिँ नेपालीमा चाहिँ मैले चाहिँ म्याजिक बुक चाहिँ पढेको थिएँ होइन। So that was the first time in history यो म्याजिक बुक हाम्रो विनी इगलको लागि पढ्ने बेला चाहिँ भनौँ न, त्यो भन्न खोजेको।
ए हजुर, हो।
सो यसरी चाहिँ बिस्तारै पढ्दै गएपछि त्यो 28 दिनले पनि एउटा बोल्ने यो जुन चाहिँ हाम्रो एउटा डेभलप भइसकेको थियो, त्यही भएर चाहिँ है, त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ रिल्स बनाउनुहोस्, रिल्स अफलाइन बनाउँदा पनि भयो, कहिलेकाहीँ अनलाइन भएर लाइभमा आउनुहोस्, लाइभमा बोल्नुहोस्।
हो, एकदम, हो।
तपाईँले बोलेको के गलत हो के सही हो त्यो कसैले पनि त्यसलाई चाहिँ इभ्यालुएट गर्दैन। जस्ट यसले तपाईँको चाहिँ कन्सिस्टेन्सी भएर गर्दाखेरि चाहिँ तपाईँको पोलिसिङ हुन्छ, अझ तपाईँ बेटर हुन्छ र हामी जस्तै अलिकति राम्रोसँग बोल्न चाहिँ सक्षम हुन्छ भन्न चाहन्छु।
हो, एकदम।
सो कन्सिस्टेन्सीलाई चाहिँ ध्यान दिनु होला है, त्यही भन्न चाहन्छु।
हो, हो। किनकि हामी कोही पनि पर्फेक्ट हुँदैन। हामी अहिले म पनि पर्फेक्ट छैन, म पनि लर्निङ क्रमै छ। लर्निङ क्रम भनेको हामी बाँचुन्जेलसम्म हामीले केही न केही लर्न गरिरहेको हुन्छौँ, त्यही हो हजुर।
एक्ज्याक्टली, त्यही भएर हामी पनि लर्न गरि नै रहेका छौँ, तपाईँहरू पनि लर्न गर्नुहोस्। तर लर्न गर्नको लागि कन्सिस्टेन्सी is matter, किनभने कन्सिस्टेन्सीले नै तपाईँको लर्निङ प्रोसेसको लागि चाहिँ हेल्प गर्ने गर्छ। तर लर्निङ चाहिँ गर्ने तर कन्सिस्टेन्सी नभइकन गरेन भने चाहिँ त्यही कछुवा र खरायोको जस्तो चाहिँ जीवन हुनसक्छ, जीवनकाल होइन, त्यस्तो हुनसक्छ।
हजुर। हो।
सो आफ्नो बिजनेसलाई ग्रो गर्न चाहनुहुन्छ र सक्सेसफुल डिजिटल अन्टरप्रेनर हुन चाहनुहुन्छ भने चाहिँ कन्सिस्टेन्सीलाई चाहिँ आधार मानेर चाहिँ अगाडि बढ्नु होला भन्न चाहेँ।
हजुर, हो।
ल अब जाँदा जाँदै म चाहिँ यो सिसम कार्कीजीको चाहिँ हेलो नमस्ते, watching live from Georgia USA, thank you
Thank you so much.
platform भनेर चाहिँ सिसमजीले भनेर thank you so much, हामीलाई यस्तो समय दिनुभयो, हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। सो म अन्तिममा चाहिँ हजुरलाई के भन्न चाहन्छु भने जाँदा जाँदै जसले हेरेको छन् होइन, अब अन्तिममा चाहिँ हजुरले चाहिँ के चाहिँ भनेर चाहिँ जान चाहनुहुन्छ त, केही सन्देश चाहिँ एउटा दिनु होला, एउटा टिप्स तपाईँले अहिलेसम्म जानेको कुराहरू एक वर्षमा जुन गर्नु भएको छ होइन, सो न्युबिजहरूलाई र हामी जस्तो अन्टरप्रेनरहरूलाई चाहिँ बिजनेस पार्टनरलाई चाहिँ के भन्न चाहनुहुन्छ? इभन हामीलाई हेरेका जसले चाहिँ $149 पनि रिफन्डेबल फी तिरेका छैनन्, उहाँहरूलाई के भन्न चाहनुहुन्छ प्लिज?
जसले पनि हामीलाई हेरिराख्नु भएको छ र यो बिजनेसमा आम कि नआम $149 तिर्न पनि उहाँहरूलाई एकदम गाह्रो परिरहेको छ भने मैले के भन्न चाहन्छु, त्यो भनेको हाम्रो रिफन्डेबल फी हो। हामीले त्यस फ्रीमा यो बिजनेसको ब्लु प्रिन्ट बुझ्न पाइरहेको छौँ। तपाईँ जानुहोस्, हेर्नुहोस्, मनपर्छ भने तपाईँ अगाडि बढ्ने हो। किनकि सबै बिजनेस हामी दुइटालाई मन परेर हामी यहाँ आएको छौँ भन्दैमा तपाईँहरूलाई त्यो मनपर्छ भन्नु पनि छैन नि। सबैभन्दा पहिला तपाईँले बुझ्नु जरुरी छ। अघि मैले भने नि तपाईँलाई, सबैभन्दा पहिला तपाईँले एक्सन लिनुभन्दा बुझ्नुहोस्, बुझेर तपाईँलाई कस्तो लाग्छ, यो बिजनेसले तपाईँको समस्याको समाधान गर्छु जस्तो लाग्छ भने तपाईँ अगाडि आउनुहोस्। यदि लाग्दैन भने तपाईँको refund 30 days money back guarantee हुन्छ, त्यो लिएर तपाईँ जस्तो काम गरिरहनु भएको छ त्यसैलाई निरन्तरता दिनुहुन्छ। यदि चाहनुहुन्छ कि लाइफमा केही अचिभ गर्छु, आफ्नो ड्रिमलाई फुलफिल गर्छु भनेर तपाईँलाई त्यो इच्छा भित्रैदेखि छ भने त्यो 149 रिफन्डेबल फी डिपोजिट गर्नु भने नडराउनु होला, किनकि के थाहा त्यही डिपोजिट राखेर तपाईँलाई पछि भविष्यको मिलियनर बनाउन सक्छ कि हो। त्यसमा पनि तपाईँले फोकस गर्न जरुरी छ, न कि त्यो पैसा गए जान्छ कि आउँछ कि के हो के हो भनेर बस्नुभन्दा तपाईँले बुझ्न भने एकदम जरुरी छ भन्न चाहन्छु। जसले पनि $149 तिर्नको लागि तिरौँ कि नतिरौँ भनेर बस्ने राख्नु भएको छ उहाँहरूलाई। र अरू जो पनि बिजनेसमा आइसक्नु भएको छ होइन, यसमा उहाँहरूलाई मैले के भन्न चाहन्छु भने चाहिँ तपाईँहरू यो बिजनेसमा आइसकेपछि तपाईँहरूलाई कतिजनालाई है कहिले कहिले काम गर्दै जाँदा फेरि लो फिल भएको हुन्छ होला होइन, तर त्यस्तो केही पनि ठान्नु पर्दैन, किनकि तपाईँले यहाँ जुनै पनि काममा तपाईँले अरू नै काम गर्दा पनि तपाईँ साउ नर्मल 9 to 5 जब गर्दा पनि त कहिले कहिले कति उ गर्छ, साहुले के भन्छ, कति हामीलाई प्रेसर दिइरहेको हुन्छ। तर यो बिजनेसमा त तपाईँले आफै केही आफ्नो ड्रिम बिल्डअप गर्दै हुनुहुन्छ नि, त्यसमा तपाईँले आफूले कन्सिस्टेन्सी दिनु, फोकस गर्नु, नयाँ नयाँ स्किल्स टेक्नोलोजीहरू सिक्नुहोस् अनि आफ्नो सपनालाई अगाडि बढाउँदै लानु। र तपाईँले एउटा याद गर्नुहोस् कि तपाईँ यो बिजनेसमा किन आउनुभएको हो, तपाईँको बिगेस्ट why, त्यो तपाईँले एकदम दिमागमा राखेर अगाडि काम गर्नुभयो भने तपाईँलाई जे पनि अडचन आउँछ नि, त्यसले तपाईँलाई अगाडि बढ्नदेखि कहिले पनि रोक्दैन है त। त्यो भन्न चाहन्छु। Thank you.
Thank you. So यही भन्न चाहन्छु म पनि अन्तिममा, डर के आगे जीत है। र मनी जसले चाहिँ एक्सन टेक गर्छ ऊ नै मनी मेकर हुन्छन् होइन, यो पनि भन्न चाहन्छु। Risk is better than regret, तर यसमा रिस्कै छैन, किनकि हामीले अघि नै भनिसकेको छु कि रिफन्डेबल फी हो। यदि तपाईँलाई मन पर्दैन भने तपाईँले पुरै पैसा पाउँछ। सो जेरो इन्भेस्टमेन्टमा you get to know about our business, this you get to know about our amazing platform. त्यही भएर चाहिँ तपाईँ गर्न चाहनुहुन्छ गर्नुहोस्, गर्न चाहनुहुँदैन रिफन्ड दिनुहोस्, that's your choice. Okay, thank you so much सावित्रीजी होइन, मेरो यस्तो सोर्ट
धेरै धन्यवाद।
जस मेरो लाइफमा लाइभ टक सोमा आइदिनु भयो। अब मैले यो स्केलिङ ड्रिम्स भनेर चाहिँ यसलाई चाहिँ मैले चाहिँ किन चाहिँ यसलाई चाहिँ मैले चाहिँ यो निरन्तरता दिइरहेको छु भने हामी चाहिँ ग्लोबल्ली गरिरहेको छौँ नि त यो बिजनेस। सो मैले चाहिँ ग्लोबल्ली कतिजना हाम्रो बिजनेस पार्टनरहरू छन् त होइन, सो उहाँहरूलाई भनेरै मैले चाहिँ यो लाइभ टक सो पनि गरेको हो र एक अर्कालाई जान्ने मौका पनि हो एउटा, किनभने आज एक अर्काको कुराहरू पनि हामीले यो सिक्न पायौँ, तपाईँकोबाट पनि धेरै कुरा मैले सिक्न पाएँ होइन। यही हो यो बिजनेसको खासियत भनेको यही हो। र सावित्रीजीले अरू कुनै युरोपका कुनै बिजनेस पार्टनरहरू छन् भने चाहिँ प्लिज मलाई सजेस्ट गर्नु होला होइन।
हजुर, हुन्छ।
बाहेक जस्तो अब नेदरल्यान्ड होला, अघि नर्वेको हाम्रो डिम्पलजी हुनुभयो, हाम्रो यता सबिना बहिनी पोर्चुगलबाट छ। सो यस्तै यस्तै यदि तपाईँको नजरमा कोही हुनुहुन्छ भने चाहिँ प्लिज मलाई चाहिँ रिच आउट गर्नु होला है त।
हजुर, हुन्छ।
Thank you so much for your time. अब सबैलाई हामी चाहिँ गुड नाइट भन्न चाहन्छौँ र फेरि पनि म नयाँ सेसन लिएर एपिसोड 6मा तपाईँ माझ आउने नै छु। त्यतिन्जेलको लागि चाहिँ bye bye and take care भन्न चाहन्छु। ल अब
नमस्ते।
गुड नाइट। अमेरिका र क्यानाडामा बस्नेहरूलाई चाहिँ have a wonderful day भन्न चाहन्छु।
ए हजुर, हो एकदम। बाई बाई, नमस्ते।
नमस्ते।